प्रोपोगन्डा गर्ने गर्छन् कि ल अब सिक्किमको कर्मचारीले स्यालेरी पाउँदैन, अब स्यालेरी पाउनु आन्दोलन गर्नुपर्छ भन्छ। कहिले आन्दोलन गर्नु परेको छ लु भन्नु? स्यालेरी दिनु नसक्ने भए त आज किन चेक बाँड्नु लु भन? 20 लाख, 10 लाख, 5 लाख, 3 लाख, 2 लाखको चेक किन बाँड्नु? बिमारीलाई किन बाँड्नु? र अहिले हाम्रो सरकारी कर्मचारीहरूको स्यालेरी, पेन्सन सबै मिलाएर कति खर्च हुँदैछ त भन्दाखेरि 5000 करोड सालियाना खर्च हुँदैछ। तर आज कसैले पनि स्यालेरी ढिलो भयो, हाम्रो डिए पाएन, बढेको डिए पाएन भन्नु पर्दैन। टाइमली तपाईहरुको डाइरेक्ट ब्याङ्क ट्रान्सफर, डिपिटी, अनि तपाईहरुको 500 तारिकभित्रमा तपाईहरु सबैजनाको स्यालेरी तपाईहरुको ब्याङ्क खातामा पस्छ। हो, कहीँ न कहीँ छ प्रब्लम, किनभने प्रोजेक्टमा काम गर्ने, जो पनि प्रोजेक्टमा, जो केन्द्र सरकारको प्रोजेक्टमा काम गर्ने कतिजना कर्मचारीहरूको ढिलो हुन्छ, किनभने उहाँलाई त जब केन्द्र सरकारले पठाएपछि त उहाँलाई हामीले दिनु पर्यो नि स्यालेरी। त्यसमा कोही बेला 3 महिना 4 महिना ढिलो हुन्छ। तर त्यति बेला चाहिँ भन्नेहरूले के भन्छ, लो स्यालेरी पाएन, है एमआरको पाएन भन्छ। तर हाम्रो राज्य सरकारले पेमेन्ट गर्नुपर्ने स्यालेरी हामीले महिनाको 5 तारिक ढिलो भयो भने 10 तारिकभित्र हामी दिँदैछौँ। अनि डिए दिने सबैभन्दा जस्तो केन्द्र सरकारले तपाईँको एनाउन्समेन्ट गर्छ त्यस्तै दिने सरकार चाहिँ तपाईँको सिक्किमको सरकार हो। सिक्किम राज्यमा मात्रै डिए हामी दिन्छौँ। कतिवटा राज्यमा तपाईँले न्युजमा हेर्दा होला, कतिवटा राज्यमा चाहिँ डिए नपाएर सुप्रिम कोर्टमा जाँदा सुप्रिम कोर्टले डाइरेक्सन दियो कि झट्टै डिए दिनु भन्दा पनि त्यहाँ दिएको छैन। सुप्रिम कोर्टको अर्डर छ डिए दिनु, तर दिएको छैन। सिक्किममा डिए माग्नु पर्दैन, हामी टाइमली दिन्छौँ, फेस्टिभल एलाउन्स दिन्छौँ। हामीले कहिले पनि स्यालेरीमा कमी राखेको छैन। तर प्रोपोगन्डा गर्ने गर्छन् कि ल अब सिक्किमको कर्मचारीले स्यालेरी पाउँदैन, अब स्यालेरी पाउनु आन्दोलन गर्नुपर्छ भन्छ। कहिले आन्दोलन गर्नु परेको छ लु भन्नु? स्यालेरी दिनु नसक्ने भए त आज किन चेक बाँड्नु लु भन? 20 लाख, 10 लाख, 5 लाख, 3 लाख, 2 लाखको चेक किन बाँड्नु? बिमारीलाई किन बाँड्नु? अब हाम्रोमा झन् अहिले चाहिँ करिब करिब 400-500 जनाको त चिफ मिनिस्टर अस्ति पनि बाँड्यौँ, chief minister self employment assistant स्किमको चेक बाँड्नु छ, अझै चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमको चेक बाँड्नु छ हामी। अनि हामीले यसरी सम्मान भवनमा त प्रायः जसो डेली डेली हामी चेक दिँदै गर्छौँ। तर आज प्रोपोगन्डा है, सोसियल मिडियामा हिरो हुनुको लागि चाहिँ भन्छन्, के भन्छन्, अब स्यालेरी पाउँदैन। लु भन्नुहोस् त, सिक्किमको कर्मचारीले कहिले स्यालेरी पाएको छैन? पाएको छैन भन्दा भन्दा भइगयो, अनि पाएको छैन पाउँदै पाएन कोर्टमा जान्न पनि भइगयो। तर आज प्रोपोगन्डा मात्रै छ। अनि के भन्दैछ भने विद्यार्थीले दुःख पाएर, विद्यार्थीले दुःख होइन, गरिबको विद्यार्थीले आज सपोर्ट पाउँदैछ, सहयोग पाउँदैछ। आज गरिबको नानीहरू पनि इन्जिनियर, डाक्टर बन्न पाउँदैछ, पाइलट बन्न पाउँदैछ। त्यो चाहिँ गर्नेलाई मात्र थाहा छ। भनिन्छ नि, यदि तपाईँ पौडी खेल्नु छ भने चाहिँ कुवामा होइन, तपाईँ चाहिँ तपाईँको के अरे समुद्रमा गएर पौडी खेल्नु पर्यो नि त। कुवामा खेल्यो भने त ढाड देखिन्छ नि। जसले चाहिँ पौडी चाहिँ पक्का समुद्रमा गएर खेलेको छ त्यसले मात्रै जान्दछ समुद्रको गहिराई कति छ। अनि जुन सरकारले चाहिँ गरिबलाई हेरेको छ त्यसलाई मात्रै थाहा छ कि गरिबको है दुःख कति हुन्छ, कसरी पढ्दैछ नानीहरू, मलाई थाहा छ। आज मैले अघि आउँदा आउँदै मैले डिजिपी साहबलाई भने त उहाँको नानी त पोन्डिचेरीमा पढ्दैछ भने किन कसरी थाहा भयो मलाई? किन हामी chief minister education assistant स्किमबाट सपोर्ट गर्दैछौँ। सालमा उहाँलाई 23 लाख रुपियाँ पाउँछ उहाँले, उहाँको नानीले। त्यस्तो त कति छ। हिजो अस्ति भर्खरै 208 जनालाई हामीले पढ्ने तपाईँको मेडिकललाई हामीले एमबिबिएस पढ्नेलाई सहायता गऱ्यौँ। यो प्रकारले हामी सहायता गर्दैछौँ।